प्रचण्डले पूर्व सहमति अनुरूप 2074 सालको स्थानीय तह निर्वाचन गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरे। सामुन्ने संसदीय निर्वाचन आउँदै थियो, जसमा कुनै दलसित गठबन्धन नगरी जाँदा अपेक्षित मत नआउने तथ्य प्रचण्डले बुझेका थिए। उनले काङ्ग्रेससँग पनि कोसिस गरिहेरे, तर काङ्ग्रेसभन्दा बढी झन्डै 40% सिट एमालेबाट पाइने भयो। फेरि दुवै दलको साझा वामपन्थी जनाधार भएकाले भोट नकाटिने आकलन पनि गरियो। प्रचण्डलाई सम्भवतः अर्को कुराले पनि लोभ्यायो। त्यो थियो एमालेसँग पार्टी एकीकरण गरेपछि एकीकृत वामपन्थी पार्टीको नेतृत्व गर्न पाइने सम्भावना, केपी शर्मा ओली कमजोर स्वास्थ्य स्थितिका कारण लामो समय नेतृत्वमा नरहने अनुमान अनि प्रधानमन्त्री र पार्टी नेतृत्व पालैपालो लिने आपसी सहमतिका आधारमा एमाले समेतको लगाम आफ्नो हातमा आउने प्रचण्डको आकलन थियो। एमाले अध्यक्ष ओलीका निम्ति पनि जटिल निर्वाचन प्रणालीका कारण माओवादीसित मिल्नु बाध्यता जस्तो बन्यो। त्यसबीच विपक्षमा बसेर प्रतिकूलता भोगिरहेका उनले संसदीय चुनावमा पहिलो पार्टी बन्दा समेत बहुमत नपुग्ने भएकाले सरकारको नेतृत्व गर्न पाइने सुनिश्चितता देखेका थिएनन्। त्यस अवस्थामा माओवादीसँग तालमेल गर्दा सरकार बनाउन सकिने ठाने। अघिल्लोचोटि दुई दलबीच गठबन्धन मात्र गर्दा त्यो चाँडै टुटेकाले यसपटक पार्टी एकीकरण नै गर्ने कि भन्ने कोणबाट भित्री छलफलहरू सुरु गरिए। त्यसो हुँदा दिगो स्थिर वामपन्थी सरकार बन्न सक्थ्यो। त्यही लक्ष्य लिएर उनीहरूले 2074 असोज 17 गते वाम गठबन्धन बनाए। संयुक्त निर्वाचन घोषणापत्र बनाएर साझा उम्मेद्वार दिए। नाकाबन्दी पछिको राष्ट्रवादी रापताप राजनीतिक स्थायित्व र विकासको नारा अनि दुईटा पार्टी मिलेर चुनाव लडेकाले जितिहाल्छन् भन्ने स्वस्फूर्त लहरले गर्दा वाम गठबन्धनका पक्षमा सहजै बहुमत आयो। ओलीले संसदमा 2/3 हाराहारीको समर्थन लिएर सरकार बनाए। 7 मध्ये 6 प्रदेश बहुसंख्यक स्थानीय तहमा वाम गठबन्धनले सरकार बनायो। त्यस जितले उनीहरूलाई पार्टी एकीकरण गरिहाल्नुपर्ने ठाउँमा पुर्यायो। त्यसअनुरूप एमाले र माओवादीले 2075 जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाए। त्यो झापा विद्रोहको पृष्ठभूमिबाट आएको एमाले र जनयुद्ध गरेर आएको माओवादी जस्ता फरक फरक कम्युनिस्ट धारबीचको ध्रुवीकरण पनि थियो। त्यति शक्तिशाली कम्युनिस्ट पार्टी इतिहासमै बनेको थिएन, न त त्यति बलियो कम्युनिस्ट सरकार गठन भएको थियो। त्यसले वाम वृत्तमा ठूलो उत्साह जागृत गर्यो। सबभन्दा खुसी हुने बाह्य शक्तिमा कम्युनिस्ट चीन थियो। नेकपा बन्नासाथ बेजिङले वक्तव्य निकालेर स्वागत गर्यो। मानव चीनले नेपाली कम्युनिस्टहरूसित दशकौंदेखि बढाएको हिमचिमको खास परिणाम बल्ल आउँदै थियो। आइडिसिपिसीका अनुसार सन् 2000 देखि 2017 को अवधिमा चीनसित अन्तर्क्रिया गर्ने दक्षिण र मध्य एसियाका कम्युनिस्ट पार्टीहरूमध्ये सबभन्दा ज्यादा नेपालका थिए। त्यस अवधिमा सिपिसी र नेपाली कम्युनिस्टहरूले एक आपसमा 114वटा राजनीतिक भ्रमण र 15वटा पार्टीगत आदान प्रदान गरेका थिए। उक्त सङ्ख्या नेपालले सन् 2017मा बीआरआईमा हस्ताक्षर गरेपछि अरू बढ्यो। त्यस पृष्ठभूमिमा नेकपा बन्नुमा चीनको प्रेरणा, मध्यस्थता वा अन्य कुनै भूमिका थियो? चीनले एमाले र माओवादीलाई एक ठाउँमा ल्याउन र उनीहरूबीच विश्वासको वातावरण सिर्जना गर्ने प्रेरणादायी भूमिका पक्कै खेलेको थियो। चिनियाहरूले राजतन्त्रकालमा देशभक्त र वामपन्थी शक्तिहरू मिल्नुपर्ने सुझाव दिन्थे। गणतन्त्र आएपछि कम्युनिस्ट पार्टीहरूबीच एकता होस् भनेर बारम्बार सार्वजनिक आह्वान गर्ने गरेका थिए। नेपालका कुनै कम्युनिस्ट नेता चीन जाँदा होस् वा चिनिया नेता यता आउँदा यस्तो आग्रह हर बखत प्रकट हुन्थ्यो। कतिसम्म भने 2072 सालमा प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदा राष्ट्रपति सीले द्विपक्षीय वार्तामा समेत अनपेक्षित ढङ्गबाट साम्यवादी सहकार्यको कुरा झिकेका थिए। त्यो वार्तालाप सुनेका नेपाली राजदूत महेश मास्के जब त्यसै वर्षको अन्त्यमा आफ्नो कार्यकाल सकेर स्वदेश फर्किन लागेका थिए, विदेश मन्त्री वाङ सीले विदाई भोज दिँदै उनलाई अनुरोध गरे, कृपया दुईटै वामपन्थी पार्टी एमाले र माओवादीका अध्यक्षहरूलाई मिलेर सरकार चलाउँदा राम्रो हुन्छ भन्ने हाम्रो सन्देश सुनाइदिनुहोला। राष्ट्रपति सीको विशेष दूतका रूपमा 2074 साउनको अन्त्यमा काठमाडौँ आएका चिनिया उपप्रधानमन्त्री वाङ साङले त ओली र प्रचण्डलाई छुट्टा छुट्टै भेटी वाम एकताका लागि थप जोड दिएको चर्चा चलेको थियो। उनी फर्केको 2 सातामै वाम गठबन्धनको घोषणा भयो। त्यस पश्चात पार्टी एकता नै गर्न समेत चिनियाहरूले दबाब दिए। परराष्ट्र मन्त्री एवं एमाले नेता प्रदीप गेवाली 2074 चैतमा जब बेजिङ गएका थिए, चिनिया कम्युनिस्ट पार्टी स्कुल विभाग मातहतको थिङ्क ट्याङ्क चाइना रिफर्म फोरमले उनलाई प्रमुख अतिथि बनाई एउटा सेमिनारको आयोजना गर्यो, जहाँ चिनिया बुद्धिजीवी एवं पूर्व कूटनीतिज्ञहरूको समूहले एमाले माओवादी एकता अन्तिम अवस्थामा आउँदा केही अलमलमा परेको उल्लेख गर्दै त्यस प्रक्रियालाई यथाशीघ्र पूर्णता दिन आह्वान गरेका थिए। त्यस्तो सुझाव दिनेमा फोरमका अध्यक्ष छङ सिचोङ पनि थिए, जो काठमाडौँ स्थित चिनिया दूतावासमा सैनिक सहचारीका रूपमा 7 वर्ष बसेका थिए। त्यस पृष्ठभूमिमा नेपालको वाम एकताका पछाडि चीनको प्रेरणा मात्र होइन, अप्रत्यक्ष सहजीकरण वा मध्यस्थको भूमिका समेत रहे जस्तो देखिन्थ्यो। उनीहरू त्यसका निम्ति किन अग्रसर भयो होलान् भन्ने बुझ्न चीनले नेपालमा आफ्नो स्थायी मित्र शक्ति राजतन्त्र गुमाए पश्चात भोग्नु परेका तीन खाले समस्या वा चुनौतीलाई सम्झनु पर्ने हुन्छ। पहिलो, 2063 सालपछि नेपालमा कुन बेला कहाँ तिब्बती प्रदर्शन हुने हो ठेगान थिएन, किनभने स्वतन्त्र तिब्बत गतिविधि हुन नदिने राजतन्त्रकालीन सुनिश्चितता बाँकी थिएन। आफूले सर्वाधिक संवेदनशील सुरक्षा चुनौती ठानेको यस मामिलामाथि गणतन्त्रकालमा पनि स्थायी लगाम लागोस् भन्नेमा चिनियाहरूको मुख्य चासो थियो।
दोस्रो, नेपालमा शान्ति प्रक्रिया र संविधान निर्माणसँगै बढेको पश्चिमा मुलुक र सङ्घ संस्थाहरूको सक्रियता रोकियोस् भन्ने चिनियाहरू चाहन्थे, किनभने त्यसबाट तिब्बतीसहित चीन विरोधी गतिविधिलाई उत्प्रेरणा मिलिरहेको बेजिङको बुझाइ थियो। यसबाहेक उनीहरू नेपालमा भारतको परम्परागत प्रभाव घटाउन र आफ्नो बढाउन चाहन्थे। तेस्रो, चीनले नेपालको आर्थिक क्षेत्रमा लगानी र व्यापार बढाउन खोजेको थियो। दूरगामी महत्त्वका ठेक्कापट्टा हात पार्न चाहेको थियो। आफूद्वारा सञ्चालित आयोजनाहरूमा कुनै अवरोध नआओस् भन्नेमा पनि सरोकार थियो। तर बारम्बार सरकार फेरिरहँदा अपेक्षित ढङ्गबाट काम हुन सकिरहेको थिएन। जस्तो 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको ठेक्का चीनको सरकारी कम्पनी चाइना गेजुवा ग्रुप कर्पोरेसनलाई दिने निर्णय 4 प्रधानमन्त्रीका पालामा 4 चोटि फेरियो। चिनियाहरू यस्ता सबै प्रतिकूलता हटाउन चाहन्थे। स्थायी प्रकृतिको बलियो वामपन्थी सरकार भए राजनीतिक अनुकूलता आउँछ भन्ने तिनको बुझाइ देखिन्थ्यो। नेपालमा चीनको रुचि र स्वार्थ बढिरहे पनि स्थायित्व सुनिश्चितता हुन सकिरहेको थिएन। बारम्बार सरकार फेरिँदा नीति र प्राथमिकता समेत बदलिने सदाबहार रोगबाट चिनियाहरू हैरान थिए। स्पष्ट बहुमत प्राप्त दलको सरकार बन्यो र टिक्यो भने मात्र यहाँ राजनीतिक र नीतिगत स्थायित्व आउने तिनको बुझाइ थियो। त्यस्तो अवस्थामा दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार बनाएपछि चिनियाहरू निकै हौसिए। बेजिङ स्थित सेन्टर अफ स्ट्राटेजिक स्टडिजका निर्देशक एवं नेपालविद मा च्यालीलाई मैले एमाले र माओवादी मिल्दा तपाईँहरू किन यति धेरै उत्साही देखिनु भएको भनेर सोधेको थिएँ। नेपालले एउटा स्थिर र शक्तिशाली सरकार पाउँछ। त्यस्तो सरकारले विकास र समृद्धिको मुद्दालाई अगाडि बढाउन सक्छ। त्यस अवस्थामा चीनले बढी सहयोग गर्न सक्छ भन्ने आधारमा हामीले त्यस एकतालाई समर्थन गरेका हौँ। उनको जवाब थियो, नेपालमा स्थिर सरकार हुनु नेपाल मात्र होइन, चीनका निम्ति पनि आवश्यक कुरो हो। नेपालमा स्थिर सरकार भएर मात्र हुन्न, बलियो नेतृत्व चाहिन्छ भन्ने सोच पनि चिनियाहरूमा देखिन्थ्यो। जस्तो कि मा च्यालीले स्वीकारेका थिए, हो, चीन बलियो नेतृत्व चाहन्छ, त्यस्तो नेतृत्व जसले काम गर्न सकोस्। कमजोर नेतृत्वले त देशका लागि केही गर्न सक्दैन। त्यसैले हामीले नेपालमा एउटा स्थिर, बलियो र शक्तिशाली सरकार चाहेका हौँ। त्यो चीनको पनि हितमा हुन्छ। चिनियाहरूले प्रधानमन्त्री ओलीलाई नेपालमा आफूले वर्षौंदेखि खोजिरहेका आँटिला भरपर्दा देशभक्त नेता ठानेका थिए। त्यसै पनि उनीहरू पार्टीभन्दा नेता र प्रणालीभन्दा व्यक्तिसँग काम गर्न ज्यादा सहज मान्छन्। चिनिया समाजले बादशाहीदेखि साम्यवादी शासनसम्म जुनसुकै व्यवस्थामा पनि बलियो, केन्द्रीकृत र अधिनायकवादी नेतृत्व मात्र देखे भोगेका कारण उनीहरूमा त्यस्तो प्रवृत्ति विकसित भएको होला। नेपालमा पहिले उनीहरूले राजाहरूसँग रणनीतिक सम्बन्ध राख्दै आएका थिए। गणतन्त्रकालको सुरुमा उनीहरूले सहकार्य गरेका नेता प्रचण्डसँगको विश्वास बेलाबखत डगमगाउँदै थियो। त्यस अवस्थामा भनेको कुरा पुर्याउने छवि भएका ओलीको उदय भएको थियो। त्यसबाट चिनियाहरू यति हौसिए कि त्यहाँको एक थिङ्क ट्याङ्कले त ओलीका धारणालाई बढाइ चढाइ गरेर ओली डक्ट्रिन भन्दै सैद्धान्तिकरण समेत गर्न खोज्यो। त्यहाँनिर चीनको तेस्रो इच्छापूर्ति पनि भयो, अर्थात् साम्यवादी सहकार्य। ओली र उनीहरूलाई वामपन्थको साझा वैचारिक कडीले पनि जोडेको थियो। संयोगवश त्यतिबेला प्रधानमन्त्री मात्र नभई राष्ट्रपति, उपराष्ट्रपति, सभामुखसहित नेपाली सत्ताको मुख्य बागडोर वामपन्थीका हातमा आएको थियो। त्यसलाई चिनियाहरूले साम्यवादी सहयात्रा थाल्ने अभूतपूर्व अवसर आए जस्तो ठाने। छरछिमेकमा कम्युनिस्ट सत्ता आउँदा चिनिया मोडल विस्तारको सम्भावना समेत उनीहरूले देख्न थाले। आफूले उहिलेदेखि भन्दै आएको वामपन्थी एकता अन्तत साकार भएकामा चिनियाहरू निकै प्रफुल्लित थिए। केही अधिकारीले त नेकपाको निर्माण नै आफूहरूले गरिदिएको भन्ने दावी समेत गर्न थाले। उनीहरूको वास्तविक भूमिका जति थियो त्यसलाई बढाइ चढाइ गरेर गरिएको दावीले नेकपाको गठबन्धनमा चिनिया संलग्नताबारे बिल्कुलै फरक तस्बिर बन्दै गयो। त्यसमाथि नेकपा सरकार र चीनबीच निकट सहकार्य सुरु भएपछि त यस खाले बुझाइ झन प्रबल भयो। वाम गठबन्धनले बहुमत पाएपछि केपी शर्मा ओलीले प्रधानमन्त्री पदको शपथ लिएकै थिएनन्। 2074 पुस 4 गते हेलिकप्टर चढेर चीनको सीमावर्ती रसुवागढी पुगे र साँधको मितेरी पुलमा उभिएर रेल यहीँबाट गुड्छ भन्दै प्रस्तावित केरुङ काठमाडौँ रेलमार्ग आफ्नो मुख्य प्राथमिकतामा रहेको सन्देश दिए। त्यो चीनसँग बढ्न लागेको साम्यवादी सहयात्राको पूर्व सङ्केत थियो। अघिल्लो कार्यकालमा चीनसँगको सहकार्य जहाँबाट टुटेको थियो, ओलीले त्यहाँबाट त्यहीँबाट जोड्न खोजे। उनले आफ्नो समर्थन आधार पनि फराकिलो बनाएका थिए। एकातिर वामपन्थी जनाधार त छँदै थियो, सँगै आफूलाई कट्टर राष्ट्रवादी नेताका रूपमा प्रस्तुत गरे उनले दक्षिणपन्थी जमातको पनि समर्थन हासिल गरेका थिए। साथै सांस्कृतिक पुनरुत्थानको पक्षपोषण, पहिचानको राजनीति विरुद्धका कटाक्ष एवं समग्रमा अनुदारवादी दृष्टिकोणको प्रतिनिधित्व गर्दै उनले परम्परावादी शक्तिहरूको सहानुभूति बटुलेका थिए। तिनले भारतीय थिचोमिचो विरुद्ध चिनिया विकल्प खोज्नुपर्ने ओलीको बाटोलाई स्वाभाविक ठान्थे। 2 वर्षअघि चीनको पहिलो भ्रमण गर्दा ओलीको राजनीतिक धरातल निकै कमजोर थियो। त्यसैले स्वदेश फर्केको केही महिनामै त्यो टल्यो। चीनसँगका समझदारीहरू कार्यान्वयन हुनै पाएनन्। दोस्रोचोटि उनी बलियो सरकार, बलियो जनादेश र बलियो पार्टीको अगुवाई गर्दै चीन भ्रमणमा निस्के। ओलीको टोली 2075 असार 6 गते थिएन आनमेन स्क्वायरतर्फ जाँदै गर्दा बेजिङको फराकिलो सडक सुनसान थियो। अचानक उत्तर कोरियाका नेता किम जङ उनको लावा लस्कर त्यहाँबाट फर्कँदै गरेको देखियो। चिनिया राष्ट्रपति सीले संयोगवश एकै दिन दुई देशका कम्युनिस्ट नेताहरूलाई भेट्दै रहेछन्।
ओलीले चर्को घामबीच थिएनआनमेनको एउटा कुनामा रहेको शहीद स्मारकमा माल्यार्पण गरे अनि सँगै रहेको ग्रेट हल अफ the पिपलभित्र पसे, जहाँ मान्छेभन्दा 3 गुणा अग्लो पहेँलो पर्दा लगाएको एउटा बन्द कोठामा उनी र सीबीच करिब 20 मिनेट एकल भलाकुसारी भयो। त्यसपछि द्विपक्षीय भेटवार्ता सुरु भयो। भ्रमणको रिपोर्टिङ गर्न गएका हामी केही पत्रकारलाई पनि केही बेर भित्र लगेर ओली सी वार्ताको साक्षी बनाइयो। त्यहाँ राष्ट्रपति सीले बोलेका अरू कुरा त नयाँ थिएनन्, दुईटा भने अर्थपूर्ण थिए। पहिलो, नेपालले सङ्क्रमणकाल अन्त्य गरेर नयाँ संविधान जारी गरेर 3 तहका नयाँ निर्वाचन सम्पन्न गरेर नयाँ सरकार गठन गरेको छ। यससँगै नेपाल अब राजनीतिक स्थायित्वको दिशामा गएको छ। विकास र समृद्धिका निम्ति आन्तरिक परिप्रेक्ष्य अनुकूल भएको छ। एक छिमेकीका नाताले चीनका निम्ति यो सुखद कुरा हो, सीको भनाइ थियो। दोस्रो, चिनिया कम्युनिस्ट पार्टीले 19औं राष्ट्रिय महाधिवेशनबाट पार्टी एवं राज्यका लागि नयाँ नेतृत्व चयन गरेको छ। नेपालले पनि नयाँ नेतृत्व छानेको छ। यो नयाँ विकास सम्भावनाहरूका निम्ति एउटा नयाँ ऐतिहासिक प्रस्थान बिन्दु हुने सीले बताएका थिए। नेपालले राजनीतिक सङ्क्रमण अन्त्य गरेर पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेको र त्यसमा सहकार्य गर्ने उपयुक्त समय आएको चिनिया नेतृत्वको ठहर त्यस भनाइमा अभिव्यक्त भएको थियो। हामी हलबाट निस्केपछि सी ओली टोलीबीच छलफल सुरु भयो। त्यहाँ भएका समझदारीलाई भोलिपल्ट चिनिया प्रधानमन्त्री ली खछ्याङ नेतृत्वको प्रतिनिधिमण्डलसँग भएको द्विपक्षीय भेटवार्तापछि औपचारिकता दियो। त्यस दौरान हस्ताक्षरित 10वटा समझदारी पत्र र 4वटा लेटर अफ एक्सचेन्जको मूल अन्तर्वस्तु कनेक्टिभिटी र पूर्वाधार विकाससँग सम्बन्धित थियो, जस अन्तर्गत सीमा नाकाहरू खोल्ने, सडक, रेलमार्ग र सुक्खा बन्दरगाह बनाउने, सीमापार आर्थिक क्षेत्रहरू स्थापना गर्ने, विद्युत प्रसारण लाइन बनाउने, हवाई उडान थप्ने लगायतका थुप्रै क्षेत्रमा सम्पर्क विस्तार गर्न घोषणा गरियो। त्यसको हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल Trans Himalayan Multi Dimensional Connectivity Network नामाकरण गरियो। त्यस कनेक्टिभिटीको मुटु भनेको केरुङ काठमाडौँ रेल मार्गको निर्माण थियो, जसप्रति सैद्धान्तिक प्रतिबद्धता जनाउँदै दुई देशले समझदारी पत्रमा हस्ताक्षर गरे। थप कुरा बुझ्न हामी प्रधानमन्त्री ओली बसेको स्टेट गेस्ट हाउसतिर लाग्यौँ। त्यहाँ परराष्ट्र मन्त्री प्रदीप गेवाली भेटिए। उनले राष्ट्रपति सीको भनाइ उद्धृत गर्दै सुनाए, हामीले छिङहाईदेखि ल्हासासम्म बनाएको रेलमार्ग अहिले सिगात्से पुगेको छ। त्यो अझै अगाडि बढ्दैछ र मलाई विश्वास छ त्यो चाँडै काठमाडौँ पनि पुग्नेछ। गेवाली यति हौसिएका थिए कि हँसिलो हाउभावमा हिसाब किताब लगाउन थाले। करिब 1.5 वर्षमा डिपिआर तयार हुन्छ अनि काम थालेको झन्डै 5 वर्षमा निर्माण कार्य सकिन्छ। यसरी हेर्दा आउँदो 6-7 वर्षभित्रमा चीन जोड्ने रेल हाम्रा निम्ति सपनाको विषय मात्र हुने छैन। भलै त्यो 5 वर्षपछि पनि सपनामै सीमित रह्यो। ओलीको भ्रमणका क्रममा नेपालको जलविद्युत विकासमा चिनिया संलग्नता बढाउने गरी छुट्टै 9 सम्झौता भएका थिए। त्यस अनुरूप 600 मेगावाटको माथिल्लो मर्स्याङ्दी 2, 164 मेगावाटको कालीगण्डकी गर्ज, 75 मेगावाटको त्रिशुली गल्छी र 40 मेगावाटको सिउरी न्यादी जलविद्युत आयोजना चिनिया कम्पनीले नेपाली साझेदारसित मिलेर बनाउने तय भएको थियो। साथै नेपाली विद्युत तिब्बततर्फ निर्यात गर्न रसुवागढी केरुङ विद्युत प्रसारण लाइन निर्माण गर्ने सैद्धान्तिक सहमति पनि भयो। तर ती कामहरू पछि लक्ष्य अनुरूप अगाडि बढेनन्। प्रधानमन्त्री ओलीपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि 2076 वैशाख 11 देखि 18मा चीनको राजकीय भ्रमण गरिन्। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादव दुई पटक चीन भ्रमणमा गए पनि त्यसलाई राजकीय स्वरूप दिइएको थिएन। भण्डारीलाई त्यस स्तरको महत्त्व दिनुमा सायद उनको वामपन्थी पृष्ठभूमिले पनि काम गरेको थियो। भण्डारी स्वयंले चाहिँ त्यसलाई गणतन्त्र नेपालप्रतिको चिनिया सम्मानका रूपमा अर्थ्याएकी थिइन्। उनको भ्रमण राष्ट्रपति सीको गृहनगर सियानबाट सुरु भयो र बेजिङमा आयोजित दोस्रो बीआरआई फोरममा सहभागी भइन्। त्यस दौरान दुई देशबीच हस्ताक्षर भएका 7 सम्झौतामध्ये पारवहन यातायात सम्झौताको प्रोटोकल मुख्य थियो। प्रधानमन्त्री ओली 2075 सालमा चीन जाँदा अलि अमिल्दो देखिने गरी सीपीसी केन्द्रीय स्कुल विभागले आयोजना गरेको प्रवचन कार्यक्रममा सहभागी भएका थिए। उनी राजनीतिक प्रतिनिधिमण्डलको नेतृत्व गरी गएका थिए भने पार्टी कार्यालयमा बोल्न जानुलाई अनौठो मानिन्थेन। तर देशको प्रतिनिधित्व गर्दै औपचारिक भ्रमणमा गएका प्रधानमन्त्री सीपीसी मुख्यालय जाने अभ्यास यसअघि देखिएको थिएन। प्रधानमन्त्रीका रूपमा अघिल्लो पटक जाँदा ओलीले बेजिङको रनमिन युनिभर्सिटीमा सम्बोधन गरेका थिए। दोस्रोचोटि पार्टी स्कुल विभाग रोजे, जो चीनमा कम्युनिस्ट कार्यकर्ता र नीति निर्माताहरू जन्माउने थलो हो। त्यहाँ बोल्ने क्रममा ओलीले भने, हामीसँग समाजवादलाई पछ्याउने आफ्नै पृथक तरिकाहरू छन्, तर हाम्रा लक्ष्य, उद्देश्य र रणनीतिमा धेरै समानता छन्। सीपीसी र नेकपाका लक्ष्य, उद्देश्य र रणनीतिमा समानता रहेको ओली अभिव्यक्ति राज्य र पार्टी कूटनीति र विचार मिसमास हुन थालेको पूर्व सङ्केत थियो। सी चिनफिङको चीन माओकालमा चाहिँ विचार निर्यातको राजनीतितर्फ फर्किएको थियो। 2074 असोजमा सीपीसीको 19औं महाधिवेशनले नयाँ युगका लागि चिनिया विशेषतासहितको समाजवादबारे सी चिनफिङको विचारलाई पार्टी विधानमै राख्यो र त्यसै वर्ष फागुनमा चीनको संविधान नै संशोधन गरेर सी विचारधारालाई त्यसमा समावेश गरियो।
सी विचारधारालाई किन नयाँ विचार भनिएको हो भन्नेमा त्यति स्पष्टता पाइँदैन। खासमा सी चिनफिङले 19औं महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदनमा जो 14 बुँदे नीति उल्लेख गरेका थिए, सी विचारको सार त्यही हो। राजदूत होउ यान्सीका भनाइमा सी विचारधाराका मुख्य तीनवटा पाता छन्। पहिलो, यसले चिनिया विशेषतासहितको समाजवादलाई नयाँ युगमा कसरी लागू गर्ने भन्ने प्रश्नको व्यवस्थित जवाफ दिन्छ। दोस्रो, चीनलाई राष्ट्रिय पुनरुदयको लक्ष्य हासिल गर्न ठोस मार्गदर्शन गर्छ। तेस्रो, यो वैश्विक सुव्यवस्थाका लागि चिनिया प्रस्ताव हो। व्याख्या जसरी गरिए पनि सीले यसमार्फत मूलत पार्टी र सत्तामाथि आफ्नो पकड अरू मजबुत बनाउन र पश्चिमा मूल्य मान्यताको राजनीतिक प्रणालीको विकल्पमा चिनिया शासकीय प्रेस्क्रिप्सन पेश गर्न खोजे जस्तो देखिन्थ्यो। त्यही उद्देश्यबाट सी विचारधारालाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्न खोजिएको थियो, जसको सम्भवतः पहिलो प्रयोगशाला नेपाल बन्यो। संसारमा कम्युनिस्ट सत्ता रहेका मुलुकहरू औँलामा गन्न सकिने सङ्ख्यामा मात्र भएको अवस्थामा कम्युनिस्ट सरकार रहेको छिमेकी मुलुक चीनको प्राथमिकतामा परेको हुन सक्छ। त्यही अनुरूप बेजिङबाट आएको सीपीसी टोलीले 2076 असोज 6 देखि 7 गते नेकपाका करिब 200 नेता कार्यकर्तालाई काठमाडौँको एउटा होटलमा सी विचारधारा र चिनिया समाजवादी मोडलबारे 2 दिने प्रशिक्षण दियो। आयोजकमा दुवै पार्टीका नाम राखिए पनि कार्यक्रमको संरचना हेर्दा नेकपालाई सीपीसीको भाइ पार्टी झैँ ठानेको देखिन्थ्यो। त्यहाँ नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डले उद्घाटन मन्तव्य मात्र दिएका थिए। बन्द सत्रमा चारै कार्यपत्र चिनिया पक्षले प्रस्तुत गरेका थिए। प्रधानमन्त्री, उपप्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, मन्त्री, सांसदसहित अन्य सरकारी ओहदाधारीहरू थुप्रैलाई प्रशिक्षित गरेको त्यस कार्यक्रमले पार्टी र सरकारबीच भेद बाँकी नरहे जस्तो देखाउँथ्यो चीनमा चाहिँ। कार्यक्रमको अन्त्यमा नेकपा विदेश विभागका प्रमुख माधव कुमार नेपाल र आइडीसीपीसीका प्रमुख सङ ताओले दुई पार्टीले गरेको 6 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गरे, जसमा विचार सिद्धान्तमा आधारित यस्ता कार्यक्रम वर्षेनी चलाउने र दुवै पक्षको भ्रमण, प्रशिक्षण, अध्ययन, अनुसन्धान लगायतका कामलाई व्यवस्थित गर्ने उल्लेख थियो। त्यस कार्यक्रमले छिटपुट असर स्थानीय तहमा पनि पर्यो। नेकपाको सिन्धुपाल्चोकको भोटेकोशी गाउँ कमिटी र सिपिसीको खासा र न्यालम कुती इकाइले खासा र तातोपानीमा संयुक्त बैठकहरू गरेको खबर सार्वजनिक भयो। त्यसपश्चात नेकपाको भोटेकोशी गाउँ कमिटीले सिपिसीकै मोडल पछ्याउँदै आफ्नो बैठकमा पार्टीको लोगो अङ्कित ड्रेसमा उपस्थित हुने अभ्यास समेत थाल्न खोज्यो। ड्रेस र लोगो चीनबाटै ल्याइएका थिए। त्यही सेरोफेरोमा भोटेकोशी गाउँपालिकाले 2076 माघदेखि आफ्नो क्षेत्रका 5 सरकारी विद्यालयमा चिनिया भाषाको शिक्षण अनिवार्य गर्यो। त्यो सिपिसी र नेकपाबीच केन्द्रीय तहमा भएको वैचारिक अन्तर्क्रियाको स्थानीय प्रभाव थियो। चीनले विगतमा नेपालमा यसरी विचारधाराको चस्माबाट हेर्ने गरेको थिएन। सांस्कृतिक क्रान्तिकालमा उत्तेजित वैचारिक हरकत देखाउँदा 2024 सालमा भ्रिकुटी मण्डप काण्ड भनेर चिनिने चीन विरोधी हुलदङ्गा भए पश्चात उसले यहाँ त्यस्तो गल्ती कहिल्यै दोहोऱ्याएन। यहाँका कम्युनिस्ट पार्टीहरूले जोड गर्दा पनि कहिले फौजी वा राजनैतिक सहयोग दिएन। 2033 सालमा माओको निधन भए पश्चात त चीनले अन्य मुलुकमा विचार र क्रान्ति निर्यात गर्ने नीति नै त्यागेको थियो। तर विश्व शक्ति बन्दै गर्दा र राष्ट्रपति सीको महत्वाकांक्षा चुलिँदै जाँदा बेजिङले विचार निर्यातको ढोका पुनः खोल्यो, जसको प्रारम्भिक परीक्षण नेपालमा गरिँदै थियो। झट्ट हेर्दा सिपिसी र नेकपा एउटै कम्युनिस्ट पार्टी भएको, उस्तै रातो झन्डा र एउटै सिद्धान्त अपनाएको जस्तो देखिन्थ्यो। सिपिसीको नजरमा नेपालमा आफ्नो निकै पुरानो भाइचारा सम्बन्ध रहेको पार्टीकै बलियो सरकार आएको थियो। सत्तामा वाम बाहुल्य थियो र नेकपा स्वयंले चीनसित निकट सहकार्य चाहेको थियो। फेरि एमाले जनताको बहुदलीय जनवाद र माओवादीले 21औं शताब्दीको जनवादलाई स्थगन गरी त्यसलाई नेकपाको भावी महाधिवेशनबाट टुङ्ग्याउने भन्दै वैचारिक कार्यदिशाको ढोका खुल्लै राखेका थिए। त्यहाँनिर चीनले सी विचारधाराको प्रवेश वा प्रभाव सम्भव ठानेको हुन सक्छ। अर्को साझा आधार समाजवाद थियो। नेपालको संविधानले समाजवाद उन्मुख राज्यका लागि दिशानिर्देश गरे पनि समाजवादको स्वरूप र त्यहाँसम्म पुग्ने मार्गचित्रबारे उल्लेख गरेको छैन। त्यस अर्थमा समाजवादलाई नै लक्ष्य बनाएको चीनले आफ्नो वैचारिक मोडल लागू गर्न सकिने ठानेको हुन सक्छ, किनभने अध्येता चन्द्रदेव भट्टका शब्दमा चीन आर्थिक राजनीतिक रूपमा प्रभुत्व कायम गर्न छिमेकी र मित्र राष्ट्रहरूमाथि सकेसम्म उसकै जस्तो राजनीतिक र विकासको मोडल लागू गर्न चाहन्छ। यथार्थमा सिपिसी र नेकपा साझा वैचारिक सूत्रमा बाँधिन व्यवहार त सम्भव थिएन, किनभने यी दुई पार्टीको पृष्ठभूमि र यिनले अभ्यास गरिरहेका राजनीतिक तथा शासकीय प्रणालीमा आकाश पातालको अन्तर थियो। नेपालमा कम्युनिस्ट पार्टीको उदय नै राणा शासन विरोधी प्रजातान्त्रिक आन्दोलनसँगै भएको थियो। यो पार्टी 2015 सालकै संसदीय चुनावमा भाग लिई बहुदलीय पद्धतिको अङ्ग बनेको थियो। उता चीनमा सिपिसी एकदलीय सत्ताको संवाहक थियो। त्यसैले मार्क्सवादको दार्शनिक जग एकै भए पनि सारमा यी दुई पार्टी अलग अलग ब्रह्माण्डमा थिए। माओवादी र माओ विचारधारा समेत त्यागिसकेको नेकपाले सी विचारधारालाई अपनाउने कुनै सम्भावना थिएन। सायद त्यसबारे सुन्ने बुझ्ने भन्दा बढी नेकपा नेताहरूले सोचेका पनि थिएनन्, तर उनीहरूले त्यसबारे समयमा स्पष्ट जनाउ दिएनन्। परिणाम त चिनिया पक्षले ज्यादा बुझ्यो अनि नेपालले सी विचारधारा र चिनिया मोडललाई स्वीकार्य झैँ ठान्यो, जो वस्तुगत थिएन।
खासमा नेकपा नेताहरूले राष्ट्रपति सीको भ्रमणको पूर्व सन्ध्यामा उनलाई व्यक्तिगत रूपमा रिझाएर बढीभन्दा बढी लाभ लिने उद्देश्यले सी विचारधारा सम्बन्धी कार्यक्रम गरे जस्तो देखिन्थ्यो। तर त्यसले जुन स्तरको विवाद उत्पन्न गर्यो त्यो अनपेक्षित थियो। अन्तर्राष्ट्रिय समुदाय, खास गरी भारत, अमेरिका र पश्चिमा जगतले नेपाल चीनको उपग्रह झैँ बन्न लागेको भन्दै त्यसलाई बढाइ चढाइ गरेर बुझे। सी विचारधारा लिएर आशंका बढेपछि चिनिया राजदूत होउ यान्छीले तीन तर्कसहित स्पष्टीकरण दिएकी थिइन्। पहिलो, हामी नेपालसँग सुशासनसहित विविध क्षेत्रमा सहकार्य प्रवर्धन गर्छौँ, तर विचारधारा निर्यात गर्दैनौँ। दोस्रो, सी विचारधारामाथिको गहिरो छलफल नेपाल जस्ता विकासशील देशहरूका लागि नयाँ विकासमूलक विचार अन्वेषण गर्न उपयोगी हुन्छ। तेस्रो, चीन नेपाली साझेदारहरूलाई आफ्ना विकास अनुभव र ऐतिहासिक पाठहरू बाँड्न चाहन्छ। सायद त्यसबीच उत्पन्न नकारात्मक प्रतिक्रियालाई ध्यानमा राखेर हुन सक्छ त्यसपछि गरिएका यस्ता संयुक्त कार्यक्रमको ब्यानरमा सी विचारधारा लेखिएको देखिएन। 2077 असार 5 गते आइडिसिपिसीले नेकपाको स्कुल विभागसँग मिलेर गरेको भर्चुअल कार्यशालाको शीर्षक राखियो पार्टी र देशलाई परिचालन गर्ने अनुभव आदान प्रदान गर्न र चीन र नेपालका सत्तारूढ पार्टीका उच्च पदाधिकारीहरू बीचको गोष्ठी। आइडिसिपिसीले त्यसपछि त आफ्नो कार्यक्रममा कम्युनिस्ट पार्टी मात्र नभई सबै प्रमुख दलका प्रतिनिधिलाई आमन्त्रण गर्न थाल्यो। 2077 सालमै गरिएको यस्तै एउटा कार्यक्रम विगतमा चाहिँ वैचारिक विषयमा केन्द्रित थिएन। त्यसमा दुई देशबीच राज्य स्तरमै सहमति भएको Trans Himalayan multi dimensional connectivity network कार्यान्वयनमा सर्वदलीय प्रतिबद्धता खोजिएको थियो। यसैगरी 2078 सालमा गरिएको अर्को अनलाइन बैठकमा एमाले, काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी र अन्य दलका नेताहरूसित कोभिड प्रकोप विरुद्ध पार्टीगत तहबाट कसरी लड्ने भन्ने विषयमा छलफल गरिएको थियो। पहिले सी विचारधारा आएको थियो, केही दिनमा सी स्वयं आए। नेपालमा 23 वर्षदेखि कुनै चिनिया राष्ट्रपति आएका थिएनन्। 2053 सालमा राष्ट्रपति च्याङ चमिन आए यता नेपालमा थुप्रै उथलपुथल भइसकेको थियो। सशस्त्र द्वन्द्व, शाही कु, जनआन्दोलन, गणतन्त्र र नयाँ शासन व्यवस्था, ती सबै सङ्क्रमण सिद्धिएपछि आए सी चिनफिङ। उनी आउँदा नेपालले भर्खरै नयाँ संविधान ल्याएको थियो। भारतीय नाकाबन्दीका कारण चीनतर्फ आकर्षण बढेको थियो। बीआरआई र पारवन सम्झौतामा हस्ताक्षर भएको थियो र मुख्यतः आफूसँग वैचारिक सामिप्य रहेको कम्युनिस्ट पार्टी बहुमतसहित सत्तामा आएको थियो। चिनिया राष्ट्रपतिले 2076 असोज 25 र 26मा गरेको त्यो राजकीय भ्रमणमा स्वागत सत्कारमा कुनै कसर बाँकी राखिएन। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतका पहिलो पङ्क्तिका राज्य सञ्चालक प्राय सबै सीको स्वागतार्थ त्रिभुवन विमानस्थलमा लामबद्ध भए। बाटोभरि ठाउँ ठाउँमा स्वागत झाँकीहरू देखाइए। सीको सुरक्षामा सेना, प्रहरी, गुप्तचर गरी 15,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिए। चिनिया सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति महसुस हुन्थ्यो। लाग्थ्यो काठमाडौँ पुरै सीमय भएको छ। लाग्थ्यो। काठमाडौँ उत्रिनु अघिल्लो दिन नेपाली पत्रपत्रिकामा प्रकाशित एउटा आलेख मार्फत राष्ट्रपति सीले आफ्नो नेपाल नीतिका प्राथमिकताहरू सार्वजनिक गरेका थिए, जसमा रणनीतिक सञ्चारलाई प्रगाढ बनाउने, व्यावहारिक सहयोग विस्तार गर्ने, जनस्तरीय आदान प्रदान बढाउने र सुरक्षा क्षेत्रमा सहयोग सुदृढ गर्ने उल्लेख थियो। त्यसमा सीले औपचारिक कूटनीतिक भाषाको साटो नेपाली साथीहरूसँग भेटघाट गर्न आउन लागेको जनाउँदै आफ्नो नेपाल भ्रमण पहिलो भए पनि मलाई नेपाल अपरिचित भने लाग्दैन भनेर आत्मीयता प्रकट गरेका थिए र चीन नेपाल एक अर्कालाई सहयोग गर्ने असल दाजुभाइ हुन् भन्दै भारतीयले भन्ने गरेको भाइ भाइ सम्बन्धकै हाराहारीमा आफूलाई राखेका थिए। दक्षिण एसियामा चिनिया नागरिकहरूको छनौटको पहिलो गन्तव्य देश नेपाल भएको पनि उल्लेख गरेका थिए। सामान्यतः सी चिनफिङ हाँसेको देखिन्न, तर होटल सोल्टीको ब्याङ्क्वेट हलमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2076 असोज 25 गते दिएको राजकीय भोजमा उनको दुर्लभ मुस्कान देखियो। त्यहाँ स्वागतमा आफ्नी गायक श्रीमती फङ लियुआनको गीत प्रस्तुत गरिएपछि सी थोरै हाँसेका थिए। त्यहाँ सीका लागि रैथाने नेपाली स्वाद पस्किएको थियो। मोमो, बारा, साँधेको भटमास, क्वाटी, इलामे चिया, गुल्मीको कफी आदि। राष्ट्रपति सीले नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउन आफूले सक्दो सघाउने आश्वासन दिए। त्यसका निम्ति बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामी कनेक्टिभिटी सञ्जाल निर्माण गर्न उनको भनाइ थियो। उनले सम्झौता गर्ने तर कार्यान्वयनमा ध्यान नदिने नेपाली प्रवृत्तिप्रति घुमाउरो कटाक्ष समेत गरेका थिए। नेपाली नेतासँग मिलेर चीन र नेपालबीचको सम्बन्धका नयाँ योजनाहरू बनाउन सकेकामा म अत्यन्तै खुसी छु। म प्राय भन्ने गर्छु, हामीले बनाएका योजनाहरूलाई पूरा गरेरै छोडौँ, उनको भनाइ थियो। सीले सोल्टीमै प्रचण्ड लगायतका नेकपा सचिवालय सदस्यहरूलाई संयुक्त रूपमा भेटेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चाहिँ उभि उभि संक्षिप्त भेट गरे, जो अलि अस्वाभाविक देखिन्थ्यो। त्यसले 3 वर्षअघि गोवामा देउवाले तिब्बती नेतासित साझा मञ्च प्रयोग गर्दा उत्पन्न चिनिया रोष नमेटिएको सङ्केत गर्यो।
राष्ट्रपति सीको भ्रमणका क्रममा दुई देशको सम्बन्ध बृहत रणनीतिक सहकार्य साझेदारीमा पुगेको घोषणा सहित गरियो। सीले राजमार्ग, रेलमार्ग, बन्दरगाह, हवाई उडान र सञ्चार क्षेत्रमा पूर्वाधार सम्पर्क बढाउने प्रतिबद्धता पनि व्यक्त गरे अनि सम्झौता भए बाहेक 3.5 अर्ब युआन करिब 56 अर्ब रुपियाँ 3 वर्षभित्र अनुदान स्वरूप दिने घोषणा गरे। त्यो भनेको केही अघि अमेरिकाले एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा परियोजना मार्फत दिने भनेको 53 अर्ब रुपियाँभन्दा बढी रकम थियो। सीले अमेरिकाभन्दा बढी सघाउँछौँ भनेर साङ्केतिक सन्देश दिन खोजेका थिए वा त्यो विशुद्ध संयोग मात्र थियो, प्रष्ट भएन। त्यस भ्रमणमा सिचुवान प्रान्तको राजधानी छङटुमा नेपालको महावाणिज्य दूतावास खोल्ने सहमति समेत भयो। त्यसअघि ग्वान्झाउमा पनि महावाणिज्य दूतावास खोलिएको थियो भने हङकङ र ल्हासामा पहिलेदेखि नै छँदै थिए। यसरी हेर्दा बेजिङ स्थित राजदूतावाससहित चीनमा नेपालका 5वटा कूटनीतिक नियोग भए, जो अन्य कुनै पनि मुलुकमा भन्दा बेसी हो। यसको आवश्यकता पनि छ वा छैन भन्नेमा बहस हुन सक्ला, तर त्यसले चीनसँग बढ्दो राजनीतिक निकटतालाई झल्काएको थियो। राष्ट्रपति सीको भ्रमणमा हस्ताक्षरित 20 दस्तावेजमध्ये सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौता महत्त्वपूर्ण थियो। त्यो राजा महेन्द्रका पालामा 2018 सालमा गरिएको सीमा सन्धि र एक वर्षपछि हस्ताक्षरित त्यसको प्रोटोकलको निरन्तरता थियो। नेपालसँगको सीमालाई थप सुरक्षित बनाउने चिनिया चासो त्यसमा अभिव्यक्त भएको थियो। त्यो सम्झौता अनुरूप संयुक्त सीमा आयोग बनाउने र त्यसले दुई देशका सीमा चिन्ह, सीमा स्तम्भ निरीक्षण तथा मर्मत सम्भार, सीमा क्षेत्रमा शान्ति सुव्यवस्था, अपराध नियन्त्रण आदि हेर्ने सहमति गरियो। अर्को महत्त्वपूर्ण सम्झौता फौजदारी विषयमा पारस्परिक कानुन सहायता म्युचुअल लिगल असिस्टेन्स सम्बन्धी सन्धि थियो। खासमा त्यो प्रस्तावित सुपुर्दगी सन्धिसँग जोडिएको विषय थियो। नेपालले दुवै सन्धिप्रति सहमति जनाउँदै मन्त्री परिषद बैठकबाट अनुमोदन समेत गरिसकेको थियो, तर अन्तिम क्षणमा सुपुर्दगी सन्धि चाहिँ भएन। त्यसलाई रोक्न अमेरिकाबाट जुन स्तरको दबाब आयो, नेपालले त्यसलाई ठेक्न सकेन। सी काठमाडौँ उत्रिनु अघिल्लो दिन अमेरिकी संसदको वैदेशिक मामिला समितिले प्रधानमन्त्री ओलीलाई सिधा पत्र लेख्दै चीनसँग सुपुर्दगी सन्धि नगर्न दबावपूर्ण सुझाव दिएको थियो। सुपुर्दगी सन्धिबाट नेपाल पछाडि हटेकामा चीन रुष्ट भयो। नेपाली पक्ष चाहिँ आफूले निकै आशा गरेको हिमालय पार रेलमार्गमा निर्णायक प्रगति हुन नसक्दा निराश देखियो। दुई देशको संयुक्त विज्ञप्तिमा केरुङ काठमाडौँ रेलमार्गलाई पोखरा हुँदै लुम्बिनी पुर्याउने र पहिलो चरणमा केरुङ काठमाडौँ खण्डको सम्भाव्यता अध्ययन गर्ने बारे सैद्धान्तिक प्रतिबद्धता मात्र व्यक्त गरियो। त्यसलाई कहिले सक्ने भनेर समयसीमा पनि तोकिएन। बरु चिनिया पक्षले रेललाई दीर्घकालीन योजनाका रूपमा राख्दै तत्काललाई केरुङ काठमाडौँ सडकको स्तरोन्नति गर्न सघाउने वचन दियो। रेलमार्गको निर्माणलाई लिएर प्रधानमन्त्री ओली स्वयं निकै आशावादी थिए। त्यसलाई उनले आफ्नो कार्यकालमा दुनियाँलाई देखाउन मिल्ने गतिलो कोसेढुङ्गा परियोजना ठानेका थिए। कतिसम्म भने सी आउनु अघिल्लो साँझ चिनिया पत्रकारहरूलाई सांस्कृतिक कार्यक्रमसहित बालुवाटारको रात्रिभोजमा बोलाएर ल्हासामा रेल ल्याइदाको चर्चित चिनिया गीत रोड टु हेभन प्रस्तुत गरिएको थियो। त्यो देख्दा चिनिया पत्रकार भने छक्क परे, किनभने रेलमार्ग निर्माणको प्रक्रिया पछाडि धकेलिँदै गएको कुरा उनीहरूको जानकारीमा आइसकेको थियो। राष्ट्रपति सी नेपालबाट फर्केको 3 महिनामै कोभिड महामारी फैलियो, जसले सारा संसारलाई थप्प पारिदियो। सीसँग भएका सम्झौताहरू पनि अल्पत्र परे। अझ चीनले त जिरो कोभिड नीति अपनाएर आवत जावत पुरै बन्द गर्यो। भौतिक भेटघाटभन्दा भर्चुअल डिप्लोमेसी अगाडि बढायो। त्यसबीच दुई देशका राष्ट्रपतिबीच दुईपटक फोनवार्ता भयो, जहाँ प्रतिबद्धता जनाए अनुरूप चीनले दुई चरणमा गरेर 18 लाख थान भेरोसिल खोप र स्वास्थ्य सामग्रीहरू अनुदानमा पठाइदियो। कोभिड महामारी सल्कँदै गर्दा नेपालमा खोप आउन सकिरहेको थिएन। भारतीय कम्पनीले 10 लाख कोभिसिल्ड खोपका लागि अग्रिम रकम लिए पनि त्यसको आपूर्ति गरिरहेको थिएन। त्यस अवस्थामा नेपालले चीनबाटै थप 40 लाख खोप किन्यो। अभर परेका बेला चीनले अघि बढाएको खोप नीतिले जनमानसमा सकारात्मक छाप पार्यो। अर्को अर्थपूर्ण सहकार्य विश्वको सर्वोच्च शिखर सगरमाथाको संयुक्त मापन थियो। सर्वे अफ इन्डियाले सन् 1954मा गरेको अध्ययन अनुरूप सगरमाथाको उचाइ 8848 मिटर भएको मानिँदै आएको थियो। नेपाल र चीनले यसको चुचुरोमा आधा आधा हक लाग्ने गरी सीमा विवाद टुङ्ग्याएर पनि संयुक्त मापन गरेका थिएनन्। यसबारे साझा बुझाइ बन्न नसकेकाले सगरमाथा आरोहीलाई प्रमाणपत्र दिँदा दुई देशले फरक फरक उचाइ लेख्ने गरेका थिए। त्यस अवस्थामा चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा यसको उचाइ संयुक्त रूपमा मापन गर्ने भनिएको थियो। दुवै देशका सर्वेक्षकहरूले आधुनिक विधि प्रयोग गरेर हेर्दा यसको उचाइ साबिकभन्दा 86 सेन्टिमिटर अग्लो भएको पाइयो। त्यसअनुरूप सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर रहेको 2077 मङ्सिर 27 गते काठमाडौँ र बेजिङबाट एकसाथ घोषणा गरियो। त्यसबाट सर्वोच्च शिखरको उचाइ सम्बन्धी विवाद मात्र सुल्झिएन, संयुक्त मापन र संयुक्त घोषणा मार्फत चीनले त्यस चुचुरोमाथि आफ्नो आधा हकको पुनर्पुष्टि गर्ने मौका समेत पायो। चीनसित सीमा सहमति भइरहँदा यता भारतसँग भने सीमा विवाद चुलिँदै थियो। खास गरी भारतले कालापानीको विवादित क्षेत्रलाई पनि समेटेर 2076 कार्तिक 16 गते नयाँ राजनीतिक नक्सा जारी गरेपछि त्यो द्विपक्षीय कटुता बढाउने कारक बन्यो। भारतले दार्चुला जिल्लाको त्यही भूभाग भएर चीनको सीमावर्ती लिपुलेख नाका जोड्ने सडकको पनि 2077 वैशाख 26 गते उद्घाटन गर्यो। त्यसको नेपालले औपचारिक विरोध जनाएपछि भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले नेपालले अरूको इसारामा विरोध गरेको भन्दै चीनतर्फ इसारा गरे। कालापानी त्रिदेशीय सीमा क्षेत्रमा पर्ने भए पनि चीनले त्यो मामिला नेपाल र भारतकै बीचमा सीमित रहोस् भन्ने चाहेको देखिन्थ्यो। त्यस्तो अवस्थामा भारतीय सेनापतिले आफ्नो देशलाई विवादमा तान्न खोजेपछि काठमाडौँ स्थित चिनिया राजदूत हो यान्सी पनि बहसमा सामेल भइन्। उनले नेपालले चीनको इसारामा यस्तो कदम चालेको भन्ने आधारहीन तथा स्वार्थ प्रेरित आरोपमा कुनै सत्यता छैन भन्दै एउटा अन्तर्वार्ता मार्फत प्रतिक्रिया दिइन्। यस्तो आरोप एउटा स्वतन्त्र देश नेपाल र नेपाली जनताको स्वाभिमानप्रति अपमान मात्र होइन, नेपाल र चीनबीचको सम्बन्धमाथिको प्रहार पनि हो। भारतले सीमामा बल मिच्याइ गर्दै जाँदा नेपालले एक कदम अगाडि बढेर कालापानी र लिपुलेख मात्र नभई अझ पश्चिमतर्फ पर्ने लिम्पियाधुरासम्मको भूमि समेटेर पश्चिमोत्तर कुनामा चुच्चो थपिएको नयाँ नक्सा जारी गर्यो। त्यसलाई 2077 जेठ 31 गते संसदले संविधान संशोधन गर्दै सर्वसम्मतिबाट अनुमोदन गर्यो। त्यससँगै नेपाली नक्साको पश्चिमोत्तर कुनामा चोसो थपिएपछि आम बोलीचालीमा त्यसलाई चुच्चे नक्सा भन्न थालियो। त्यो भारतका निम्ति ठूलो झट्का थियो, तर उसले चर्को सार्वजनिक प्रतिक्रिया व्यक्त गरिहालेन। कारण थियो हिमालय क्षेत्रमा सुरु भएको अस्थिरताको नयाँ चक्र। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीबीच सत्ता सम्हालेका सुरुवाती वर्षहरूमा व्यक्तिगत स्तरमा हार्दिकता देखिन्थ्यो। राजनीतिक घनिष्ठता त्यसै अनुरूप बढ्दै गएको थियो। तर भुटान चीन सीमावर्ती डोकलम पठारमा भारतीय र चिनिया फौजबीच 2074 असारमा अचानक घम्साघम्सी भएपछि आपसी मित्रता एकाएक बिथोलियो। दुई देशका सैनिक झन्डै अढाई महिनाभरि तनावपूर्ण स्थितिमा आम्ने सामने भइरहे। सी र मोदीले त्यस सङ्कटलाई जेनतेन सुल्झाए अनि चीनको वुहानमा 2075 वैशाख 14-15मा अनौपचारिक वार्ता एवं सहमति समेत गरे, तर त्यो दिगो हुन सकेन। 77 असारमा आएर लद्दाखको गलवान उपत्यकामा दुई देशबीच बर्बर प्रकृतिको हिंसात्मक झडप भयो, जसमा कम्तीमा 2 दर्जन सैनिक मारिए। त्यो भारत चीन सम्बन्धलाई पछाडि धकेल्ने पानी धलो घटना बन्न पुग्यो। चीनले भारतसँग सम्बन्ध चिसिएको त्यस कालखण्डमा दक्षिण एसियाका अन्य मुलुकसित छुट्टै गठजोड बनाउन सकिन्छ कि भनेर पनि प्रयास गरिहेर्यो। खास गरी आफू निकट मानेका नेपाल, पाकिस्तान र अफगानिस्तानसँग चतुष्कोण समूह स्थापित गर्नेमा उनको प्रयत्न केन्द्रित देखिन्थ्यो। त्यसका निम्ति विदेश मन्त्री वाङ यीले 2077 साउनमा ती देशका समकक्षीहरूसित भिडियो संवाद गरे, जसमा मूलत China Pakistan economic corridor CPEC र नेपालसँगको trans Himalayan multi dimensional connectivity नेटवर्कमाथि छलफल भयो। त्यसबाट दक्षिण एसियासँग जोडिने चिनिया चासो यी दुई करिडोरमा केन्द्रित रहे जस्तो देखियो। चीनले दक्षिण एसियामा सामान्यतः भारतलाई बाहिर राखेर ठूला पहलकदमीहरू लिएको देखिन्नथ्यो, तर गलवान भिडन्त सिर्जित अविश्वासले त्यसतर्फ उन्मुख गराएको थियो। नेपालले भारत र चीनबीच तीव्र असुरक्षा भाव छाएको त्यही माहौलमा नयाँ नक्सा जारी गरेको थियो। भारतीय भूगोलको सिरानमा लमतन्न फैलिएको त्यो मुलुक सङ्कटका बखत चीनतर्फ नहुत्तियोस् भन्नेमा दिल्लीको स्वाभाविक चासो रहन्छ। त्यसैले नयाँ नक्साको विरोध गरे पनि भारत आक्रामक ढङ्गले आउन सक्दैन भन्ने काठमाडौँको आकलन त्यहाँनिर मिल्यो। भारतले चर्को सामाजिक आक्रोश त प्रकट गरेन, तर आफूसँग न्यु खोज्ने र चीनसित हिमचिम बढाउने केपी शर्मा ओलीको सरकार ढाल्ने भित्री कसरत योजनाबद्ध ढङ्गबाट अघि बढायो। भुज राजनीतिक चलखेलको असर बिस्तारै सत्तारूढ नेकपाभित्र देखिन थाल्यो। त्यहाँ विग्रह ल्याउन र वामपन्थी सरकार ढाल्न सतहमा हेर्दा स्वस्फूर्त जस्ता लाग्ने तर भित्री रूपमा सुनियोजित प्रयत्नहरू सुरु भए। त्यसका निम्ति कमजोर कडी शीर्ष तहमै उपलब्ध थिए। उक्त पार्टीका अध्यक्षद्वय ओली र प्रचण्ड। उनीहरूको राजनीति र व्यक्तित्वमा अमिल्दा कुरा अनेक थिए। मिलाउने मुख्य तन्तु सत्ता स्वार्थ थियो। त्यसैलाई समातेर दुवैतिर खेल्न थालियो। पहिलो प्रयत्न प्रचण्डतर्फ केन्द्रित गरियो। उनी र ओलीबीच नेकपा बनाउँदा सरकार आधा आधा अवधि चलाउने भद्र सहमति भएको थियो। प्रचण्डमा त्यस अगावै प्रधानमन्त्री बनाइदिने सत्ता महत्वाकांक्षा जागृत गराइयो। ओलीले आलोपालो नमान्ने सम्भावना देखेपछि उनी आफै शक्ति केन्द्रको सहयोग लिन लालायित भइसकेका थिए। शक्तिशाली प्रधानमन्त्री बनेपछि ओलीमा हेप्ने होच्याउने अहङ्कारी प्रवृत्ति बढ्दै जाँदा पार्टीमा बिस्तारै विपक्षी कित्ताले आकार लिँदै गएको थियो। नेकपाका तेस्रो वरीयताका नेता माधवकुमार नेपाल र प्रचण्ड नजिक आइसकेका थिए। त्यससँगै आन्तरिक विवाद चर्किन थाल्यो। त्यहाँनिर चिनिया राजदूत हो यान्सीको खुल्लम खुल्ला सक्रियता सुरु भयो। भारतीय नाकाबन्दीका बेला चीनको विदेश मन्त्रालयमा उपमहानिर्देशक रहेकी होले नेपाली पक्षसित नजिकबाट समन्वय गरेकी थिइन्। 2075 पुसमा काठमाडौँमा राजदूत बनेर आएपछि उनको गतिविधि आफ्ना पूर्ववर्तीहरूभन्दा फरक देखिन्थ्यो। उनी सामाजिक सञ्जालमा निकै सक्रिय थिइन्। अनेक रूप रङका तस्बिरदेखि रेशम फिरिरी जस्ता गीतहरूमा नाचेका भिडियो र तीखा टिप्पणीहरू ट्विटर, फेसबुकमा हेर्न पढ्न पाइन्थे।
पत्रिकाहरूमा लेख्नेदेखि बरोबर अन्तर्वार्ता दिने कूटनीतिज्ञमा पर्थिन्। उनी आफ्नो स्वभावजन्य कारणले सुरुदेखि नै विवादमा परिन्। काठमाडौँ पोस्टमा प्रकाशित एउटा लेख र त्यसमा प्रयुक्त चित्रप्रति असहमति जाहेर गर्ने क्रममा उनले पत्रिकाका सम्पादक अनुप काफ्लेमाथि व्यक्तिगत रूपमा प्रहार गर्दै प्रेस स्वतन्त्रता विरुद्ध खुल्ला धम्की दिइन्, जसको सार्वजनिक रूपमा आलोचना भयो। होउ यान्सीको गतिविधि हेर्दा त्यस ताका चिनिया कूटनीतिज्ञहरूले विश्वव्यापी रूपमा देखाइरहेको आक्रामक कूटनीति, जसलाई पश्चिमा प्रेसले वुल्फ वारियर डिप्लोमेसी भन्थे, कै नेपाली संस्करण जस्तो लाग्यो। नेकपाभित्रको विवाद उत्कर्षमा पुग्दा त्यसलाई सुल्झाउने मिसनमा पनि होउ यान्सीको वुल्फ वारियर सक्रियता देखियो। 2077 वैशाख 15 गते साँझ उनी शीतल निवास पुगिन्। त्यहाँ बसेर राष्ट्रपति भण्डारी र चिनिया राष्ट्रपति सी बीच करिब 45 मिनट लामो फोन वार्ता गराइन्। अनि वैशाख 18 गते साँझ बालुवाटार गएर प्रधानमन्त्री ओलीलाई भेटिन्। भोलिपल्ट बिहानै प्रचण्ड र माधव कुमार नेपालसँग भलाकुसारी गरिन्। परिणाम वैशाख 20 गतेको नेकपा सचिवालय बैठकमा देखियो, जहाँ अघिल्लो दिनसम्म दन्तबजान गरिरहेका नेताहरू नाटकीय रूपमा मिले। राजदूत होउले नेताहरूलाई आफ्ना राष्ट्रपतिको सन्देश भन्दै तपाईँहरू सरकार वा पार्टीको नेतृत्वमा जो हुनुहुन्छ हामी त्यसमा चासो राख्दैनौँ, तर अहिलेको झगडाले नेकपा नफुटोस् भन्नेमा चीनको सरोकार रहेको बताएकी थिइन्। सरकार ढाल्न खोज्दा पार्टी विभाजित हुने, नेपालमा अस्थिरता आउने, चीनसँगका सहकार्य रोकिने, त्यसैले त्यसो नगर्न राष्ट्रपति सीले सुझाव दिएको उनको भनाइ थियो। अन्ततः ओलीले सरकार चलाउने, प्रचण्डले पार्टी सञ्चालनको कार्यकारी जिम्मेवारी लिने सहमति भयो, जसको भित्री मध्यस्थता चिनिया पक्षले गरेको थियो। त्यस ताकाको हस्तक्षेपकारी भूमिकालाई लिएर चौतर्फी प्रश्न उठेपछि राजदूत होउले एउटा अन्तर्वार्ता मार्फत प्रतिवाद गरिन्। यदि सामान्य भेटघाट एवं फोन संवादलाई पनि आन्तरिक मामिलामा हस्तक्षेपका रूपमा लिने हो भने कुनै मुलुकबीच कूटनीतिक सम्बन्ध नै हुँदैन। प्रधानमन्त्री ओलीमाथि लागेको सङ्कटको बादल त तत्काललाई हट्यो, तर सायद उनले चिनिया उपचार भरपर्दो होइन भन्ने ठाने र सङ्कटको स्रोतका रूपमा देखा परेको दिल्लीसँगै संवादको ढोका खोले। पहिले चेपुवामा पार्ने अनि कमजोर देखेका शासकसँग लेनदेन गर्ने भारतीय कूटनीतिको पुरानै तरिका हो। ओलीसँग पनि नाकाबन्दी पश्चात सम्बन्धमा जहाँबाट दरार आएको थियो त्यहीँबाट सच्याउने कोसिस सुरु भयो। त्यसैको उत्कर्ष थियो भारतीय गुप्तचर निकाय रका प्रमुख सामन्त गोयलसँग 2077 कार्तिक 4 गते मध्यरात भएको बालुवाटार वार्ता। दिल्लीले गुप्तचर प्रमुखको भ्रमणलाई गुप्त राख्न चाहेको देखिएन। भारतीय वायुसेनाको विमानमा हल्ली खल्लीसहित गोयललाई काठमाडौँ पठाउनुका पछाडि ओलीको राष्ट्रवादी छविमाथि धक्का पुर्याउने अतिरिक्त उद्देश्यसहित जोडिएको थियो। गोप्य रूपमा गर्ने भनिएको वार्तालाप अचानक सार्वजनिक भएपछि अलमलमा परेको ओली सचिवालयले अलि ढिलो विज्ञप्ति निकालेर र प्रमुख आएको पुष्टि त गर्यो, तर प्रधानमन्त्रीसँग भएको 2 घण्टा लामो कुराकानीको अन्तर्वस्तुबारे जानकारी दिएन। गोयल फर्केको 15 दिनमै कालापानी प्रकरणमा विवादास्पद टिप्पणी गरेका भारतीय सेना प्रमुख नरवणेलाई काठमाडौँमा स्वागत गरियो अनि मङ्सिर 11 गते भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला र मङ्सिर 25 गते सत्तारूढ भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाले आए। ती भ्रमणहरू दिल्लीसँग सम्बन्ध सुधार्ने ओली प्रयत्नका प्रतिफल थिए। त्यससँगै उनले भारतीय प्रधानमन्त्री मोदीको मुख्य एजेन्डाका रूपमा रहेको हिन्दुत्वको राजनीतिलाई बढावा दिने गतिविधिहरू बढाउन थाले। गोयल प्रकरणपछि ओलीले चीनसँग पहिले जस्तो निकटता प्रदर्शन गर्न पनि चाहेनन्। त्यस मोडबाट चिनिया राष्ट्रपति नेपाल आउँदा गरिएका सम्झौताहरू ठप्पै भए। त्यसै पनि कोभिडका कारण अधिकांश परियोजना अगाडि बढेका थिएनन्। केरुङ रेलमार्ग तत्काल नबन्ने भएपछि अन्य परियोजनामा ओली स्वयंको रुचि घटिसकेको थियो। त्यस अवस्थामा चीनसँग हिमचिम बढाउन हुन्न भन्ने बाह्य दबाव झनै प्रभावी हुँदै आयो। नेकपाभित्र विवाद फेरि चर्कन थाल्यो। त्यही रस्साकसीबीच प्रधानमन्त्री ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय लिए। यहाँनिर भारतीय र चिनियाबीच अघोषित प्रतिस्पर्धा चाहिँ देखिन्थ्यो। भारतीय पक्ष आन्तरिक झगडा चर्काउन उद्यत देखिन्थ्यो, चिनिया पक्ष मिल्ती गराउन। त्यस मोडमा चिनिया राजदूत होउ यान्सी फेरि सक्रिय देखिन्। उनले प्रतिनिधि सभा विघटन भएको 2 दिनमै राष्ट्रपति भण्डारीलाई भेटिन् अनि प्रचण्ड, माधव कुमार नेपाल, विष्णु पौडेल, कृष्णबहादुर महरा, वर्षमान पुन लगायतका सत्तारूढ दलका थुप्रै नेता कहाँ धाइन्। त्यति बेला ओली र प्रचण्डबीच पानी बाराबार भइसकेको थियो। होउले दुई अध्यक्षबीच भेट हुनु पर्यो, हामी मध्यस्थता गर्छौँ, एकता गराउँछौँ भन्ने प्रस्ताव लिएर आइन्। त्यसका निम्ति वातावरण बनाउन दुवैतर्फबाट एक एकजना दिनु पर्यो भनेपछि पूर्व एमालेबाट विष्णु पौडेल र पूर्व माओवादीबाट वर्षमान पुनलाई प्रतिनिधि छानियो। त्यस दौरान होउले एउटा चिनिया उखान उद्धृत गर्दै समाधानका 3 सूत्र सुनाउने गर्थिन्। पहिलो, जहाँबाट गल्ती भएको त्यहीँ फर्कनुपर्छ। दोस्रो, जसले गल्ती गरेको उसले सच्याउनुपर्छ। तेस्रो, कहिलेकाहीँ एक कदम पछाडि फर्केर पनि हेर्नुपर्छ, त्यसपछि खुल्ला आकाश र निलो समुद्र देखिन्छ। कतिपय कुरा प्रतीकात्मक र लाक्षणिक ढङ्गबाट बुझाउन खोज्ने चिनिया शैली थियो त्यो। तीमध्ये पहिलो र दोस्रो कुरा ओलीतर्फ लक्षित थियो भने तेस्रो प्रचण्डतिर। जहाँबाट गल्ती भएको त्यहाँ फर्कन संसद पुनः स्थापना गर्नुपर्ने हुन्थ्यो, जसका निम्ति प्रधानमन्त्री ओली तयार थिएनन्। पहिलो सूत्र नै सफल नभएपछि त्यो खिचडी पाकेन। तर त्यस क्रममा राजदूतको गतिविधि स्पष्ट गैर कूटनीतिक एवं अमर्यादित थियो।
हिजो भारतले आन्तरिक मामिलामा हस्तक्षेप तथा माइक्रो म्यानेजमेन्ट गर्ने जुन गल्ती गरेको थियो, चीनले त्यही शैली पुनरावृत्ति गरेको भन्दै सार्वजनिक वृत्तबाट त्यसको तीव्र आलोचना भयो। राजदूत तहबाट नभएपछि आइडिसिपिसीका उपमन्त्री को एचौको नेतृत्वमा 4 सदस्यीय टोली पुस 12 गते हुर्रिँदै बेजिङबाट आयो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेको घटना चिनिया उच्च नेतृत्वलाई समेत अप्रत्याशित भएको देखिन्थ्यो। त्यसैले कोभिड प्रकोपका बेला अन्यत्र कतै यस्तो राजनीतिक प्रतिनिधिमण्डल नपठाए पनि नेपालमा चिनिया राष्ट्रपति कार्यालयले फिल्डमै टोली खटाएको थियो। हामी कहाँ जनजीवन सामान्य अवस्थामा फर्किसके पनि चीन कोभिडको धङधङीमै थियो। चिनिया टोली जिरो कोभिड नीति मातहत सेतो पिपी पहिरनमै त्रिभुवन विमानस्थलबाट निस्केको देख्दा मान्छेहरूले छक्क परेर हेरेका थिए। चिनिया अधिकारीहरूले मुख्यतः तीनवटा चासो राखे। नेकपा अब एक हुन सक्छ कि सक्दैन? के गर्दा यो एकता सम्भव छ? यो घटना कसरी भयो? यसका पछाडि भारत र अमेरिकाको भूमिका कति छ? कुराकानी गर्दा उनीहरूले नेकपामा विभाजन आएको शब्दावली प्रयोग गरेनन्, विग्रह आएको मात्र भनिरहे। राजदूत होउले झैँ तिनले पनि नेकपामा एकताका निम्ति मध्यस्थता गर्न चाहे वा कम्तीमा गरे जस्तो देखाउन चाहे। सम्भवतः बेजिङको निर्देशन मिलाएर आउनु भन्ने थियो होला। त्यसका निम्ति निकै जोड गरेपछि ओलीका तर्फबाट परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र प्रचण्डका तर्फबाट नेता जनार्दन शर्मालाई पठाइयो। हामीले प्रष्टसँग भनिदियौँ, नेकपा फुटेकामा हामी दुखी छौँ, तर तत्कालै फेरि एकताको सम्भावना छैन। भट्टराईका भनाइमा खासमा हामी दुईजनालाई राखेर दुईटा पक्षलाई मिलाउने भन्ने सोचाइ नै आफैमा हाँस उठ्दो थियो। हाम्रो तहबाट कुरा गरे केही हुने पनि थिएन, तर बोलाएपछि गयौँ, चिया पिएर फर्क्यौँ। गल्ती भएको ठाउँमै फर्केर एकताको पुनर्प्राप्ति गर्ने अर्को चिनिया प्रयत्न पनि सफल भएन। कसैको निम्तो बिनै आएको बेजिङको टोलीले कुनै परिणाम निकाल्न सकेन। उल्टो आन्तरिक मामिलामा खुल्लम खुल्ला हस्तक्षेप गरेकामा विवादित र आलोचित भयो। सर्वोच्च अदालतले 2077 फागुन 11 गते सरकारको निर्णय उल्टाउँदै प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। त्यसपछि पनि आन्तरिक किचलो मेटिएन। नेकपा औपचारिक रूपमा विभाजित हुन मात्र बाँकी थियो, त्यो काम पनि न्यायालयले पूरा गरिदियो। सर्वोच्चले फागुन 23 गते एउटा पुरानो मुद्दामा फैसला सुनाउँदै नेकपाको नाम निर्वाचन आयोगमा त्यस अगावै दर्ता रहेको अर्को दलसँग जुधेकाले नयाँको दर्ता खारेज गरिदियो। नेकपाको वैधानिक अस्तित्व नै नरहेपछि पूर्ववत नेकपा एमाले र नेकपा माओवादी केन्द्र स्वत बिउतिए। अदालतले पुनः एकीकरण गर्ने 15 दिनको समयसीमा दिएको थियो। त्यसमा दुवै पक्षको रुचि देखिएन। नेकपाको नाटकीय अवसान भयो। प्रधानमन्त्री ओलीले 2078 जेठ 8 गते दोस्रोचोटि संसद विघटनको प्रयास गरे, त्यसलाई पनि अदालतले उल्टाइदियो। त्यससँगै ओली सत्ताच्युत भए। सर्वोच्च अदालतको आदेशमा शेरबहादुर देउवा नयाँ प्रधानमन्त्री बन्न पुगे। न नेकपा रह्यो न त वाम सरकार। नेकपा बनाउन र बचाउन चिनिया ऊर्जा निकै खपत भएको थियो, तर जति प्रयास गर्दा पनि त्यो जोगिएन। उल्टो नेकपापछि एमाले समेत फुट्यो। माधव कुमार नेपालको नेतृत्वमा नेकपा समाजवादी नामको नयाँ पार्टी बन्यो। नेपालमा स्थिर शासन दिन सक्ने शक्तिशाली कम्युनिस्ट पार्टीको परिकल्पना गरिएको थियो, तर त्यो 33 महिना मात्र टिक्यो। साम्यवादी सहकार्य किन टिकेन होला? त्यसको मुख्य कारण कमजोर धरातलको एकता र शीर्ष नेतृत्वको कमजोरी थियो। त्यसबाहेक चिनिया पक्षको उत्ताउलोपन, नेपाली समाज र यहाँको राजनीतिक परिपाटीबारे उनीहरूको सीमित एवं गलत बुझाइ, शक्ति राष्ट्रहरूको चलखेल आदि कारणहरू जिम्मेवार थिए। खासमा एमाले र माओवादीले गरेको पार्टी एकताको जग त्यति भरपर्दो थिएन जति चिनियाहरूले ठानेका थिए, तर उनीहरूको व्यवहार चाहिँ चीनमा चाहिँ नेपालमा पनि एकलौती साम्यवादी सत्ता आइसक्यो भन्ने खालको देखिन्थ्यो। जबकि नेकपाको सरकार गठन कुनै स्थायी परिघटना थिएन। त्यो पार्टी सत्ता कब्जाबाट होइन, आवधिक निर्वाचनबाट चुनिएर आएको थियो। निश्चित अवधिपछि सरकार फेरिने वा बिचैमा ढल्ने सम्भावना छँदै थियो। त्यसतर्फ ख्याल नगरी चिनियाहरूले नेकपासँग राजनीतिक सहकार्य मात्र होइन, वैचारिक र रणनीतिक साझेदारी समेत गर्न खोजे। ती सी विचारधाराको प्रशिक्षण दिन भनेर आयोजित कार्यक्रम त्यस्तै उत्ताउलोपनको नमुना थियो। राष्ट्रपति सीले काठमाडौँ आएर जोड दिएको सुरक्षा केन्द्रित, अझ बुझौँ नेपाली सेना लक्षित रणनीतिक साझेदारीको सूत्र पनि धेरैलाई तर्साउने किसिमको थियो। त्यहाँनिर उक्साउने भूमिकामा शक्ति राष्ट्रका लामा हातहरू सक्रिय भएका थिए। खासमा नेपालमा चिनियाहरूको उपस्थिति त्यति गहिरो र व्यापक भइसकेको थिएन जस्तो चित्रण भारतीय र पश्चिमा मिडियाहरूले गर्थे। विदेशी नियोगहरूले आफ्ना मुख्यालयमा पठाउने प्रतिवेदनमा पनि त्यस्तै अतिरञ्जित बुझाइ प्रतिबिम्बित हुन्थ्यो। उस बेला नेपाल पुरै चीनमुखी भयो, चीनले खाइसक्यो भन्ने किसिमको भाष्य वात्तै बढेको थियो, जबकि यथार्थ त्यस्तो थिएन। यथार्थमा त नेकपा आफै सही अर्थमा एकीकृत पार्टी बनिसकेको थिएन। सङ्गठनले पूर्ण आकार लिइसकेको थिएन। शीर्ष नेतृत्व तहकै बुझाइमा एकरूपता आइसकेको थिएन। वास्तवमा उनीहरू चुनावी बाध्यता र सत्ता स्वार्थका कारण जोडिएका थिए। जसरी नेताहरूको निजी स्वार्थले एकता गराएको थियो, त्यसमा सामान्य दरार आउनासाथ पार्टी तासको घर झैँ गर्ल्याम गुर्लुम ढल्यो। साम्यवादी सहकार्यको परीक्षण अन्ततः दुर्घटनाग्रस्त भयो।